हे नानु तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
त्यागे मैले सब तिम्रै नाउँमा, तिमीले मैलाई त्याग दियौ कहाँ जाउँ म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ, चल्दो रहन्छ मायाले
मायाले घर रुँदै बाटो छेक्ने काम
घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर,
नगर कपाल कोरेर।
घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ऐ पापी सहरमा
पवित्र ए पापी सहरमा
मेरो माया हरायो।
माया हरायो।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ तपाईँले अत्याधिक मन पराउनु भएकी बाल गायिका रबिना बस्याल, त्यस्तै गरी उहाँलाई जन्म दिने उहाँकी मम्मी अथवा आमा जन्मदाता पनि सँगै हुनुहुन्छ। आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ र बहिनीले निकै मिठो गीत गाउने भनिसकेपछि हाम्रा दर्शकहरूलाई उहाँले गाएको त्यो मिठो आवाज किन नबाँड्ने भन्ने हिसाबले छोटो कुराकानी अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, स्वागतसँगै अगाडि बढाउँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् न, रबिनाको मम्मी
मेरो नाम सुशीला बसेल।
सुशीला बस्याल।
हजुर।
तपाईँको ठेगाना चाहिँ कहाँ कहाँ बस्नुहुन्छ, कहाँदेखि अहिले काठमाडौँ हुनुहुन्छ?
हाम्रो चाहिँ गुल्मी शान्तिपुर।
ए हजुर, अहिले काठमाडौँ के को सिलसिलामा?
हजुर। नानीको गीत रेकर्डिङ थियो त्यसैले।
यति मिठो गीत गाउने छोरी जन्म दिनुभयो, जन्माउनु भयो, कस्तो लागिराखेको छ?
अब राम्रै।
राम्रो लागेको छ।
हजुर,
गाउँलेहरूले अरूहरूले युट्युबमा अन्तर्वार्ता हेरिसके पछाडि अथवा नानीको पर्फर्म देख्नेहरूले के भन्नुहुन्छ?
राम्रै छ भन्नुहुन्छ।
राम्रै छ भन्नुहुन्छ है। बहिनी के छ हालखबर?
ठिकै छ।
ठिकै छ। काठमाडौँमा कहिले आएको? कहिले होला?
28 गते आइतबार।
आइतबार हो। कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। तपाईँले धेरै गीत पनि रेकर्ड गर्नुभएको छ, स्टेजहरूमा पनि गाउनुहुन्छ, के भन्नुहुन्छ सुन्नेहरूले देख्नेहरूले?
राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ। यति बेला कुनै एउटा गीत सुनाइदिनुहुन्छ, त्यस पछाडि हामी बाँकी कुरा गर्छौँ नि। कुन गीत सुन्ने होला?
चिया छाने।
ए चिया छानेको, ओके ल।
हे नानु तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छेउ कति मिठो, गीत गाउन जाने छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
कसले गाएको यो गीत थाहा छ?
थाहा छ।
कसले?
अमृत सापकोटा कमला घिमिरे।
ए है, तपाईँलाई त धेरैले कमला घिमिरेको बहिनी पनि भन्दा रहेछन् नि, कस्तो लाग्छ त्यो भन्दा?
हजुर। राम्रै लाग्छ।
राम्रै लाग्छ?
हजुर
बहिनी हुन पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
लाग्छ।
हो र? भेट्नु भएको छ कि छैन?
छैन।
भेट्न मन लागेको छ?
छ।
हो र? कहिले भेट्ने त
थाहा छैन।
थाहा छैन?
कहिले भेटाउनुहुन्छ भन?
ए कहिले भेटाउने, हामीले जहिले त्यो समय मिलाउँछौँ तपाईँ भेट्नका लागि आतुर हुनुहुन्छ भनाइको मतलब होइन।
हजुर।
अनि मम्मीले पनि गीत गाउनुहुन्छ, तपाईँले गाएको सुनेका छौँ हामीले होइन, आमा छोरी नै गायिका हुनुहुन्छ। यति बेला दर्शकहरूका लागि एउटा तपाईँले पनि गीत सुनाउनु पर्ने भयो।
मलाई त लाज लाग्छ।
लाज लाग्दैन, हामीले सुनेका छौँ तपाईँले गाएको।
खै के गीत गाउने, खासै त्यस्तो त आउँदैन केही पनि।
आउनेहरूले त्यही भन्छन्, खासै त आउँदैन भन्छन्, तर गाउँछन्। ल गाउनु न।
त्यागे मैले तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
निकै मिठो। आमाले गाउने भएपछि त्यो गुण छोरीमा पनि सर्यो। छोरीले गाउने भन्ने चाहिँ तपाईँले कहिलेदेखि थाहा पाउनुभयो अथवा कहिलेबाट गाउनुहुन्थ्यो बहिनीले चाहिँ?
यसले चाहिँ 5 वर्ष पुग्ने बित्तिकै गाएको सुरु त्यो बोलामाया नै सुरुको गीत, यसलाई चर्चित भनौँ या मिडिया सामु भनौँ, अब जसरी भयो नि दर्शक सामु उभ्याएकै भनेकै बोलामाया गीत।
सुरु सुरुमा कुन गीत गाउनुहुन्थ्यो उहाँले? बोल माया गीतबाट हो।
हजुर।
त्यो गीत सुनाउनु पर्यो नानी यति बेला, हुन्छ?
हुन्छ।
ओके ल,
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। हजुर।
निकै मिठो सुनाइदिनु भयो। तपाईँले बसन्त थापासँग पनि एउटै स्टेजमा गीत गाउनु भएको छ नि है? कस्तो लाग्यो त्यति चलेको चर्चित कलाकारसँग गीत गाउन पाउँदाखेरि?
राम्रो लाग्यो,
के भन्नुभयो उहाँले, के प्रतिक्रिया दिनुभयो?
राम्रै गर्दै जानु भन्नुहुन्थ्यो हजुर,
हो र? अरू केही पनि भन्नु भएन?
भन्नुभएको थियो
काखमा लिनुभयो,
के भन्नुभएको थियो?
हजुर।
काखमा लिनुभयो, भन भन।
के भन्नुभएको थियो?
राम्रै गर्दै जानु भन्नुभएको थियो।
राम्रो गर्दै जानु, राम्रो छ भन्नुभएको थियो। तपाईँहरू घरमा चाहिँ को को हुनुहुन्छ?
हामी 4जना, नानीको बाबा अनि दुईटा छोरी, म।
हजुर, दुईटा छोरी? दुईटा छोरी भनेको नानी चाहिँ कुन?
नानी कान्छो।
कान्छो।
हजुर।
जेठी छोरीले पनि गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ?
अलिअलि अलिअलि गाउँछ।
हजुर, अलिअलि गाउनुहुन्छ। ए भनेपछि नाच्ने पनि हो कि नानी गीत गाउने मात्रै हो?
नाच्दैन।
नाच्ने होइन, गाउने मात्रै हो। ल यति बेला अर्को कुनै गीत सुनाइदिनुहोस् त्यस भए।
चल्दो रहन्छ मायाले
मायाले गर रुँदै बाटो छेक्ने काम
घर रुँदै बाटो छेक्ने काम
नगर, कपाल कोरेर
नगर कपाल कोरेर
कजाउन
नजाउन मायालु एक्लै छोडेर, नजाउन
मायालु एक्लै छोडेर, नजाउन
मायालु एक्लै छोडेर।
मायालु एक्लै छोडेर।
घरभित्र हुँदा पनि गीत गाउनुहुन्छ आमा छोरीले? गाउनुहुन्न। नानीले एक्लै गाएको सुन्नुभएको छ घरमा हुँदा?
त्यस्तो भन्दा नि अब सानै छ, चारमा पर्छ, होमवर्कहरू धेरै हुन्छ, अब कति बेला कति बेला मात्रै हो गाउने त।
हजुर। ए तपाईँले चाहिँ कति बेला गाउनुहुन्छ?
म घाँस काट्न हिँड्दा।
ए घाँस काट्न जाँदा गाउनुहुन्छ है।
हजुर।
अनि नानीको पढाइ छ, फेरि अहिले यता हुनुहुन्छ कलाकारितातिर पनि होइन, अब राम्रो भइसके पछाडि अगाडि बढाउनु पर्यो, के सोच्नु भएको छ, कसरी म्यानेज गर्ने?
अब यस्तो अब आउन पर्यो भने चाहिँ स्कुलमा छुट्टी मिलाएर आउँछौँ, होइन नभए बिदा भएको बेलामै आउँछौँ धेरै जस्तो यतातिर।
हजुर, छोरीलाई गायिका नै बनाउने हो बनाउनु चाहिँ?
अब उसको इच्छा हो, अब जे भन्छ त्यही।
हजुर। नानीले धेरै गीतहरू पनि रेकर्ड गर्नुभएको छ भन्ने सुन्यौँ हामीले, कतिवटा गीत गाउनुभएको छ, के छ?
अहिलेसम्म चाहिँ 12वटा भयो।
12वटा भइसक्यो?
हजुर।
ए भनेपछि त ठुलै गायिका।
हजुर, हिजो मात्रै 4वटा गीत रेकर्ड भएको छ, अनि त्यो 8वटा चाहिँ निस्किसकेको छ।
हजुर। आमा छोरीले सँगै त गाउनु भएको छैन कुनै?
छैन, त्यस्तो अवसर पाएको छैन भन्दा हुन्छ।
ए हो र, इच्छा चाहिँ छ।
हजुर।
आमा छोरीको स्वरमा एउटा क्यासेट होइन?
हजुर।
यति बेला अर्को कुनै गीत सुन्छौँ हामी, तपाईँले सुनाउनुहुन्छ कि नानीले अथवा सँगै?
नानी।
बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, बिहानीको सबेरै ओछ्यानबाट उठ्छु म, सबलाई मिठो मुस्कान छरी गुड मर्निङ भन्छु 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 म।
गुड मर्निङ भन्छु म होइन?
हजुर।
कति बेला उठ्नुहुन्छ तपाईँ बिहान?
7 बजे।
होइन 10 बजे अरे, अघि मम्मीले त्यही भन्नुभएको थियो, अल्छी छ नानी त 10 बजे उठ्ने भन्नुभएको थियो होइन?
होइन होइन,
के गर्नुहुन्छ उठेर?
होमवर्क गर्ने, पढ्ने।
होमवर्क गर्ने? पढ्न कतिको मन लाग्छ?
लाग्छ।
कस्तो छ पढाइ? राम्रै छ?
राम्रै छ।
के हुनुहुन्छ, कुन पोजिसन आउँछ? फर्स्ट सेकेन्ड थर्ड पास मात्रै अथवा के हो?
सेकेन्ड।
सेकेन्ड।
सेकेन्ड हो, राम्रो छ, फर्स्ट हुने हो है।
हजुर। हुन्छ।
अनि मम्मीको माया लाग्छ कि बढी बाबाको लाग्छ? घरमा सबैभन्दा माया लाग्ने को हो?
दुवैको लाग्छ।
दुवैको लाग्छ।
हजुर।
तपाईँ बाठे हुनुहुँदो रहेछ, मम्मीसँगै भएपछि होइन बाबाको मात्र लाग्छ भन्नु पनि भएन। ल यति बेला फेरि अर्को गीत सुन्छौँ। तपाईँ गायिका भएको हिसाबले दर्शकहरूले गीतै सुनाए पनि हुन्थ्यो नि, धेरै कुरा भन्दा भन्ने हुनसक्छ। कुन गीत सुनाउने?
गाउने।
हजुर,
म त सानी सानी नानी गाउँ घरकी प्यारी, म त सानी सानी नानी गाउँ घरकी प्यारी, जता गए पनि सबले भन्छन् मलाई लाली, जता गए पनि सबले भन्छन् मलाई लाली, नाउँ मेरो लाली, नाउँ मेरो लाली, कोरी बाटे चिटिक्कै हिँड्छु नक्कल पारी, कोरी बाटे चिटिक्कै हिँड्छु नक्कल पारी, म त सानी सानी नानी गाउँ घरकै प्यारी।
उहाँले रेकर्ड गरेका धेरै गीतहरू बाल गीतहरू नै छन् भनेपछि होइन? जाँदा जाँदै मम्मीको आवाजमा पनि एउटा गीत सुन्छौँ अनि हामी छुट्नेछौँ।
गाउनु गाउनु मजाले गाउनु।
सल्लाह हुँदो रहेछ कुन गाउने भन्ने आमा छोरीको।
चौतारीको बरा।
चौतारीको भएर ठोकिदिनुहोस् भनिरहेको छन् नानीले।
रुँदा रुँदै लाइसके हार खाना खोलौ क्या हो, आँसुको कारखाना,
आँसुको कारखाना
घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ऐ पापी सहरमा
पवित्र मिल्छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो।
हो मेरो माया हरायो।
हुन्छ, समय दिनुभयो तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नानीको उज्जवल भविष्यको कामनासहित धन्यवाद छ। छुटौँ, नमस्कार।
नमस्ते।